साग चाहिँ राम्रो भएर आएको छ, यतिको लागि राम्रो मान्नुपर्छ। एउटाले पनि त्यहीँ ठुङ्छ, अर्कोले पनि त्यहीँ ठुङ्छ, आन्द्रा निकालेर खोक्रो मात्रै पारिरहेको हुन्छ, भित्र चाहिँ केही पनि हुँदैन, आन्द्रा चाहिँ सबै निकालेर खाइसकेको हुन्छ, त्यस्तो हुन्छ। हरियो सागपात झारहरू कुखुरालाई यसरी दिनाले के फाइदा हुन्छ भन्दाखेरि एक त कुखुरा स्वस्थ हुने नै भए, राम्रै भयो, राम्रो हुने नै भए, त्यो त राम्रो पक्ष छँदैछ। तर अर्को पक्ष के हो भने लगानी कम पनि गर्छ यसले। सेवारो नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि अर्को नयाँ भ्लगमा। साथीहरू सधैँ आउने गर्छ मेरो नयाँ भ्लग, दिनै आउने गर्छ नयाँ भ्लग। साथीहरू नयाँ भ्लगमा पुनः स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्ण साथीहरूलाई। म चाहिँ अहिले करेसाबारीतिर आइपुगेको छु। बिहानको सम्पूर्ण कामहरू हामीले सक्यौँ, बङ्गुर खोर कुखुरा खोर सबै कामहरू सकेर हामी चाहिँ त्यहाँ भतिजलाई चाहिँ माछालाई अलिकति घाँस काट्न लगाएर म चाहिँ करेसाबारीमा एउटा सानो कुटो बोकेर आएको छु। किन भन्दाखेरि यहाँ भ्लग पनि सुरु गरौँ र यहाँ साथीहरूलाई भ्लगमा करेसाबारी एकचोटि सर्र देखाउँ भन्ने पनि लाग्यो साथीहरू। त्यही भएर हेर्नुहोस्, साग चाहिँ राम्रो भएर आएको छ, यतिको लागि राम्रो मान्नुपर्छ। किनभने यो रुखो माटोमा, यो माटो चाहिँ रुखो हो। अनि यहाँ चाहिँ मैले अस्ति नै रोपेको यो स्कस रोपेको हो। अब यो कतिको राम्रो हुन्छ थाहा छैन, अस्ति मल हालेपछि अलि राम्रो भयो जस्तो चाहिँ छ, तर खासै त्यस्तो आशा जगाउने खालको चाहिँ छैन। म चाहिँ विशेष गरेर यो गोड्न, यो चुकन्दर अस्ति गोडेर के भन्छ झार उखालिदिएपछि चाहिँ निकै राम्रो भएर आएको छ। म यसमा चाहिँ अलिअलि उकेर हाल्नु पऱ्यो यसमा। अनि यहाँ यता गाजर छ साथीहरू, यता गाजरमा पनि हाल्नु पऱ्यो भनेर यतिको लागि हो विशेष आएको चाहिँ। र म तपाईँहरूलाई यताको सरसर देखाउँछु। यहाँको मुला चाहिँ यस राम्रै भएको छ। यतिको मुलालाई राम्रै मान्नुपर्छ। अनि यहाँको सबभन्दा राम्रो चाहिँ धनियाँ लागिरहेछ मलाई। धनियाँ पनि त्यति राम्रो त थिएन, अस्ति गोडेपछि चाहिँ यो धनियाँ पनि राम्रै भएको छ। अनि यता सोप छ, यो सोपलाई फेरि एकचोटि अहिले गोड्नु पर्ला, किनभने यो यहाँको ठुलो झारहरू मसिनो झार छोडेको थियो अस्ति, यो ठुलो भएर आएछ। अनि यता चाहिँ यो चम्सुर चाहिँ निकैचोटि खाइसक्यो, निकै छाक खाइसक्यो। यसमा पनि अहिले पानीको व्यवस्था चाहिँ मिलाउनु पर्ला, त्यतिखेर फेरि देखाउँछु। र यता चाहिँ प्याज, यो प्याज पनि नगोडिन्जेलसम्मको थियो, गोडेपछि अलिअलि अलिअलि आशा जगाउने भएर आएको छ। यहाँ यता चाहिँ यो यहाँ चाहिँ खरायो आएर खान्छ कि केले खान्छ जस्तो भइरहेछ। यहाँ काउली बन्दा रोपेको पत्ता एउटै छैन, किराले खाएको हो कि अन्त किरा पनि छैन। यहाँ चाहिँ फेरि यो पात लुछिएको पनि छ, यो हिसाब गर्दाखेरि यो चाहिँ खरायोको काम होला जस्तो लागिरहेछ साथीहरू। अनि यताको बोडीहरू कोही उम्रे कोही उम्रेनन् होइन, यता झन् उम्रिनै उम्रेन, तर यता चाहिँ यता दुईवटा ड्याङमा चाहिँ मजाले उम्रिएको छ साथीहरू। यो चाहिँ लहरिएर अस्ति भतिजले थाक्रा हालेको लहरा पनि भइसकेको छ। अनि यता यो चाहिँ हाम्रो बोडी, यो राजमा। अनि यो लसुनमा चाहिँ गोडेर अस्ति अलिअलि खरानी हालिदिएको, अलिअलि केही होला जस्तो खालको छ, खासै त्यति साह्रो आशा जगाउने यो पनि छैन। र यता चाहिँ आलुबारी, आलु पनि खासै उम्रिनु चाहिँ सबै उम्रियो, सन्तोषजनक तरिकाले उम्रियो उम्रिनुको लागि, तर यो फस्टाएर चाहिँ बोट आएन साथीहरू। यो चाहिँ दुःखको कुरो छ साथीहरू, त्यस्तो छ। अब के गर्ने त होइन, अब त्यस्तै भयो त, तर ठिकै छ, त्यस्तो धेरै चाहिँ फल्दैन, सामान्यतया तरकारी खानुलाई फलिहाल्छ। यो धेरै फल्यो भने पनि फेरि यसलाई भण्डारण गरेर राख्न नसकिने भएकोले धेरै फलेर नि खासै काम चाहिँ छैन, तर धेरै फल दिए अब होइन, बाली लगाएको मान्छेलाई अब बाली अलिक ज्यादा फल दिए मनमा पनि खुसी हुन्छ नि त होइन, त्यो हो। तर त्यो ठिकै छ, सन्तुष्टसम्म बनाए भइहाल्यो साथीहरू। र यतापट्टि मकैबारी, मकैहरू यस्तो भइरहेछ। अब यो मकै चाहिँ धेरै दिन लाग्दैन, अबको 10 दिन पछाडि चाहिँ गोड्दा हुन्छ। यहाँ चाहिँ चट्टै मल हाल्ने गोड्ने, त्यतिखेरको म फेरि मकै गोड्दै गरेको पनि भिडियो बनाइहाल्छु साथीहरू। र अहिले चाहिँ म अब ऊ त्यहाँ गएर गोड्छु साथीहरू, गोड्न थाल्छु। गोड्दै गरेको पनि तपाईँहरूलाई देखाइहाल्छु साथीहरू।
र निरन्तर हेर्दै गर्नुहोला मेरो ब्लगलाई अन्तिमसम्म। गोड्ने काम गरेर सकेँ। चुकन्दर, गाजर अनि सोपलाई, यो सोपलाई पनि मैले यस्तो गरेर गोडी झार चाहिँ उखालिदिएर चाहिँ कुटेर यस्तो गरेँ, किनभने यसो गर्दाखेरि अलिक राम्रो भएर आउँछ भन्ने लाग्यो कि साथीहरू। यहाँ यो धनियाँ पनि पहिले त्यस्तै किच्रिक्क परेको थियो, अनि मैले चाहिँ कुटेले यस्तो गरेर गोडिदिएपछि चाहिँ यो पनि राम्रो भएर आयो। त्यही भएर अब यो यसो गर्दाखेरि अलिक केही मात्रामा राम्रो हुन्छ भन्ने लागेर चाहिँ यसरी गरेँ साथीहरू। अब गोड्नु चाहिँ अझै त्यो प्याज र लसुनलाई फेरि एकचोटि गोड्नै पर्ने रहेछ अवस्था हेर्दाखेरि, तर म अहिले गोड्दिनँ किनभने भरे हामी पाइप ल्याएर चाहिँ आज चाहिँ त्यो पानी एकैचोटि डाइरेक्ट पानी हाल्दिनँ, उयो के भन्छ पाइप ल्याएर पाइप त्यहाँ एकछिनमा कसरी गर्छौँ हामी देखाउँछौँ साथीहरू। म खाना खान जान्छु, अब खाना खाइसकेर आउने, त्यस पछाडि यो पानी हाल्ने, यसमा पानी कसरी हालिन्छ त्यो देखाउँछु साथीहरू। अहिले चाहिँ अब भोक पनि निकै लागिसक्यो नि त, 11 बजेछ, अब गएर खाना खाने हो साथीहरू। साथीहरू म यता करेसाबारीमा आएको छु अहिले, सिँचाइ गर्न चाहिँ आएको होइन साथीहरू। म चाहिँ यहाँ यो आलुबारीको छेउछेउको सागको पत्ता चाहिँ, यो छिपेको छिपेको सागको पत्ता चाहिँ टिप्छु, टिपेर चाहिँ कुखुरालाई लगेर हालिदिन्छु साथीहरू। कुखुराले कतिको खान्छ। अस्ति मुलाको साग चाहिँ एकदम मजाले खाएको थियो, अब यो रायोको साग कतिको खान्छ, खायो भने चाहिँ यहाँ हामीसँग छिप्पिएको सागहरू निकै छ, दिनै अलिअलि टिप्दै लगेर हालिदिनु पर्ला साथीहरू भनेर म चाहिँ यहाँ अलिकति लगेर दिनु भनेर चाहिँ आएको छु साथीहरू। पहिले म यो टिप्छु, त्यसपछि लगेर कुखुरालाई हालिदिन्छु। कुखुराको खोर पनि फेरि देखाउँछु तपाईँहरूलाई, कुखुराको अवस्था देखाउँछु, कुखुरा कस्तो भइरहेछ भन्ने कुरा हेर्दै गर्नु होला। यति चाहिँ मैले टिपेर हातमा लिएँ साथीहरू, यति चाहिँ म लगेर दिन्छु। खायो भने अब खायो भने चाहिँ म फेरि भोलि पनि टिपेर दिन्छु, प्रत्येक दिन टिपेर दिन्छु साथीहरू। ऊ त्यहाँ पर पनि छ साग, त्यहाँ पनि छ, यहाँ मुलाको छ र पर नर्सरी राखेको ठाउँमा पनि छ साथीहरू। पहिले म चाहिँ यो चाहिँ लगेर दिन्छु साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, कुखुराले खाँदैछ, खाने रहेछ। मुलाको साग भन्दा पनि अलिक मजाले खाँदो रहेछ। मुलाको साग चाहिँ त्यति मजाले रुचाएर खाएको थिएन, तर पनि त्यति रुचाएर मात्रै नखाएको, खान चाहिँ खाइसकेको थियो बिस्तारै। तर यो चाहिँ अब यो साग चाहिँ यो रायोको पात चाहिँ निकै रुचाएर खाइरहेछ साथीहरू। कुखुराहरू यत्तिको भइसकेका छन् हाम्रो। कुखुराहरू भनेको चाहिँ आज 24-25 गते भनेपछि 50 दिनको मात्रै पुग्दैछ क्या हो, 50 दिनको त रहेछ त। किनभने अब माघको 4 गते 60 दिनको हुन्छ भनेपछि अहिले 50 दिनको मात्रै हुँदो रहेछन्। 50 दिनको यत्तिको हुनु भनेको चाहिँ राम्रो कुरा हो फेरि साथीहरू। यता चाहिँ हस्पिटलमा छन्, कति ठुङ्गाठुङ गरेर घाउ नै घाउ भएकाहरू निको हुँदैछन् औषधि उपचार गरेर साथीहरू। यिनीहरूले चाहिँ अब प्रत्येक दिन धेरै चाहिँ होइन, थोरै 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 सागको पत्ता ल्याएर हालिदिँदा हुने रहेछ साथीहरू। यो हरियो सागपात झारहरू कुखुरालाई यसरी दिनाले के फाइदा हुन्छ भन्दाखेरि एक त कुखुरा स्वस्थ हुने नै भए, राम्रै भयो, राम्रो हुने नै भए, त्यो त राम्रो पक्ष छँदैछ। तर अर्को पक्ष के हो भने लगानी कम पनि गर्छ यसले। किनभने यति यो खाएपछि अलिक अब हामी थोरै हालिदिएको छु मैले त, अलिक धेरै हालिदिने हो भने यिनीहरूले ज्यादा यो खान्छ क्या, यिनीहरूलाई मन पराउँछ क्या यस्तो हरियो परियो चाहिँ कुखुराले मन पराउँछ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ यस्तो चिजहरू चाहिँ दियो भने चाहिँ चारो कम खान्छ, यो खाएपछि यसले अघाउँछ, चारो कम खान्छ, यसरी नै लगानीलाई कम गर्न सकिन्छ साथीहरू। लोकल कुखुरा पाल्दा चाहिँ यो चाहिँ फाइदा हुन्छ साथीहरू। त्यही भएर छाडा पाल्ने त छाडा कम्पाउन्ड बारेर बाहिर पाल्ने त घाँस नै रोपेको हुन्छ साथीहरू। त्यस्तोमा चाहिँ घाँस नै रोप्दाखेरि सागहरू, तोरीहरू होइन, अनि के भन्छ यो लट्टेहरू जुन कुखुराले खान्छ, कुखुराले खानु मन पराउँछ, त्यस्तो चिजहरू चाहिँ रोपिदिने। र मैले जसरी चाहिँ थुनेर यसरी नै पाल्ने हो भने चाहिँ यसरी खोरमै ल्याएर हालिदिने हो भने राम्रो हुन्छ। कुखुरा धेरै छैन, यहाँ 300वटा मात्रै छ, तर 300वटा कुखुरा पनि यहाँ यतिको खोरमा चाहिँ पुरै ठुलो भइसक्दाखेरि यो साँघुरै हुन्छ साथीहरू। यहाँ 500 हाल्ने भन्ने खालको कुरा चाहिँ भइरहेको थियो, तर मैले चाहिँ के भने भने 500 हाल्नु हुँदैन, किनभने कुखुरालाई जति साँघुरो भयो उति ठुङ्गाठुङ गर्छ, ठुङ्गाठुङ ज्यादा गर्छ। अस्ति पनि निकै साँघुरो भएर ठुङ्गाठुङ ज्यादा गऱ्यो। ठुङ्गाठुङ साँघुरो नहुँदाखेरि ठुङ्गाठुङ नगर्ने भन्ने कुरा त हुँदैन, साँघुरो हुँदा जति चाहिँ ज्यादा चाहिँ हुँदैन, तर साँघुरोमा चाहिँ ज्यादा ठुङ्गाठुङ गर्छ। तर खुल्ला भयो भने नि केही न केही मात्रामा, कमै मात्रामा भए पनि ठुङ्गाठुङ चाहिँ भइ नै हाल्छ, त्यस्तो हुन्छ। ठुलो ठाउँ थियो भने चाहिँ एउटाले ठुङ्ग्यो भने जसलाई त्यो दुखाइ सहन नसकेर ऊ भाग्छ, भाग्ने ठाउँ हुन्छ, सानो ठाउँमा भाग्ने ठाउँ हुँदैन। त्यही भएर एउटाले पनि त्यहीँ ठुङ्छ, अर्कोले पनि त्यहीँ ठुङ्छ, आन्द्रा निकालेर खोक्रो मात्रै पारिरहेको हुन्छ, भित्र चाहिँ केही पनि हुँदैन, आन्द्रा चाहिँ सबै निकालेर खाइसकेको हुन्छ, त्यस्तो हुन्छ साथीहरू। अहिले त सुँगुर खोरमा आएको छु। सुँगुर खोरमा चाहिँ यहाँ एउटा सानो आरीमा दाना बोकेर आएको छु। यो चाहिँ विशेष के हो भन्दाखेरि सुत्केरी माउको लागि विशेष दाना हो यो चाहिँ। यसलाई चाहिँ पिएस दाना हो यो। यो चाहिँ सुत्केरी माउ छ नि त यहाँ हामीसँग दुईवटा, यो यहाँ होइन, यसलाई चाहिँ दिने हो यसरी। र अब यो उता अर्को छ एउटा यहाँ, अब अरूले पनि माग्छ यतिखेर दाना, अब अरूलाई त दिनमा दुईचोटि दिन तिनचोटि दिएर हुँदैन होइन। अब यो माउलाई चाहिँ यसरी ला सबै पोखियो तँलाई। यो चाहिँ मैले पहिले पनि भनेको छु साथीहरू, यो दाना चाहिँ स्पेसल दाना हो, के भन्छ पाठालाई दुध चुसाउने माउको लागि। यो खुवाइसकेपछि चाहिँ, यो दिइसकेपछि चाहिँ अन्य कुनै सप्लिमेन्ट दिनु आवश्यक पर्दैन, यो चाहिँ त्यस्तो हुन्छ। यो खाएपछि चाहिँ यो यसमा पौष्टिक तत्त्व त छँदैछ, ज्यादातर पौष्टिक तत्त्व हुन्छ। त्यसपछि यो खाएपछि पानी पनि ज्यादा खान्छ हो, खाने भयो। दुध भन्नु नै पानी हो, पानीमा चाहिँ अरू थुप्रै पौष्टिक तत्त्वहरू मिसिएर चाहिँ दुध भएर आउने भएकोले गर्दाखेरि पाठाहरूलाई एकदम पाठाहरूलाई पनि राम्रो हुने भयो, माउलाई पनि राम्रो हुने नै भयो। किनभने यो नदिएको र कुनै सप्लिमेन्ट पनि नदिएको के भन्छ सुँगुर पाठालाई दुध चुसाउने सुँगुर माउहरू चाहिँ एकदम दुब्लाउँछ। साथीहरू, मैले चाहिँ सुँगुरको माउलाई एक्स्ट्रा दाना दिइसकेपछि, पाठालाई दुध चुसाउने माउलाई एक्स्ट्रा दाना दिइसकेपछि म चाहिँ त्यहाँ एउटा ज्याकेट भिजाइरहेको छु। अब एकछिनमा त्यो ज्याकेट धुन्छु साथीहरू। म चाहिँ छोरीलाई एकछिन बोकिरहेको छु, छोरी अलिक सन्चो छैन, हिजो औषधि खुवाएपछि चाहिँ अलिक सन्चो भएको हो। अस्तिको दिनदेखि अलिक स्वास्थ्यमा चिसोले, चिसो अरू त्यस्तै हो, चिसो लागेर अब हावाहरू चलिरहन्छ, बाहिर हिँड्नु खोज्छ ऊ, भित्र कोठामा बस्नु मान्दैन, अनि त्यही भएर चिसोले छसै छुइहालेछ। औषधि खुवाएपछि तर ठिक भइहालेको छ है छोरी। अनि अहिले चाहिँ खाना अलिअलि पहिले जस्तो त खाएको छैन, अलिअलि खाँदैछ। त्यस्तै छ साथीहरू, स्वास्थ्यमा सुधार आएको छ भनौँ साथीहरू। यस्तै रह्यो आजको मेरो दिन। के भयो, यस्तै रह्यो आजको मेरो दिन साथीहरू। मेरो भ्लगलाई अब चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् कृपया साथीहरू। भन्दै अर्को दिन अर्को नयाँ भ्लग साथ उपस्थित हुनेछु भन्दै बिदा चाहन्छु साथीहरू। सेवारो।